अगाडि ओएन अन लगाइदिने है। तर अब यसको एक्सेप्सन के छ भन्दाखेरि वाइइएस यस्टरडे अनि TODAY today, YESTERDAY yesterday, यस्टरडेमा पनि डे छ, TODAY today, टुडेमा पनि डे छ। हेर्नुहोस् त, यस्टरडे र टुडेमा डे आयो भन्दैमा यसको अगाडि प्रेपोजिसन के पनि लाग्दैन। यो हो नो प्रेपोजिसन केस है, no preposition case, no preposition case। ल बुझ्नुभयो? सो त्यसैले हप्ताका साथ मैले अब ट्रिक दिँदाखेरि पछाडि डिएवाई डे लागेर झुनिएका सबै सबै शब्दहरूमा अन लाग्छ त भने, तर अब यो भन्दै गर्दा यही ट्रिक सबैमा लगाउने हो भने त यस्टरडेमा पनि त डे छ, टुडेमा पनि डे छ, तर यो दुईटामा चाहिँ डे आए पनि यसमा चाहिँ प्रेपोजिसन नै लाग्दैन। कुनै अरू लाग्छ कि? नो। यो नो प्रेपोजिसन केसभित्र पर्छ, यसमा प्रेपोजिसन लाग्दैन। एक्जाममा क्वेसन कसरी आउँछ हेर्नुहोस् है त, यस्तो खालको question, we have a team meeting भन्यो, we have a team meeting, प्रेपोजिसनमा जहिले पनि यो ड्यास हेर्ने अनि यो ड्यासभन्दा पछाडिको शब्द हेर्ने, यसले डिटरमाइन गर्छ यता अगाडि के राख्ने भन्ने कुरा। म्याक्सिमम् 99% 9 केसमा यस्तो हुन्छ, एउटा दुईटा केस छ जुन केसमा अगाडि र पछाडि दुइटै हेर्नुपर्ने हुन्छ। सो धेरै जसो केसमा चाहिँ ड्यास अनि ब्ला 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 अनि पछाडिपट्टिको वर्ड हेर्ने। हेर्नुहोस् त, यसमा we have a team meeting dash Monday भन्यो है, पछाडिपट्टि छ मन्डे भनेको one of the days of 7 week होइन त, सातवटा बारहरू मध्येको एउटा दिन। त्यसैले मन्डे जसको पछाडि डे जुनिएका छ अर्थात् 7 बार, त्यसैले यसको अगाडि हुन्छ on. Okay, we have a team meeting on Monday. अब 2 number, 3 number, 4 number, 5 number गुटुङ टुङ हजुरहरूले गर्नुहोला। The movie will premiere dash Friday. I usually go grocery shopping dash Wednesday. They are planning a barbecue dash Saturday. I will visit my grandparents dash dash Sunday. Okay, हेर्नुहोस् त, सबै ब्ला ब्ला ब्लाको पछाडि माथि 1 नम्बरमा छ मन्डे, 2 नम्बरमा छ फ्राइडे, 3 नम्बरमा छ वेन्सडे, 4 नम्बरमा छ स्याटरडे, 5 नम्बरमा छ Sunday. Okay, Monday to Sunday सबै हप्ताका बारहरू हुन्, यिनीहरूको अगाडि लगाइदिनुहोस् on. Can you do this all of you my dear students? हजुरहरूले गर्न सक्नुहुन्छ है। Let me check your message once. On, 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 all. Yes, Sujanji, Janakiji, okay, Nishaji, all right. ल, let's go for the next one. यो हामीले रिभिजन गरेर सक्यौँ। अब कहिले पनि हप्ताको 7वटा बारहरू आएको छ भने आँखा चिम्लेर के लगाउने? अन लगाउने। ओके, let's go. नेक्स्टमा जाउँ है अब हामी। Now let's go for the next. Okay, थोरै अलिकति हामीले चाहिँ बेसिकमा पनि अलिक बृहत तरिकाले सिकौँ भनेर है, अलि धेरै। ओके, यसको चाहिँ preposition itself is a very big topic. अब बिग टपिक पनि छ, तर पनि यसको धेरै होराइजन छ है। Let's take time and then do this. Okay, हेर्नुहोस् त, मैले माथि हजुरहरूलाई सजिलो होस् भनेर के लेखिदिएको छु। पहिलो कुरा माथि अन्डरलाइन गरेको, हाइलाइट गरेको कुराहरू हजुरहरूले हेर्नु पर्यो। अन भन्यो अगाडि डेफिनेटली अन भन्ने प्रेपोजिसन अर्को एरियामा पनि लाग्दो रहेछ। अब यहाँ छ डे अनि अर्को छ पार्ट अफ the day. कहिलेकाहीँ हामी झुक्किन्छौँ कि साथीहरू, जस्तै हेर्नुहोस् त, I go jogging. Okay, म जगिङ जान्छु। कहिले जान्छु म? मन्डे जान्छु। मन्डेको कुन टाइममा जान्छु? यो मर्निङ भनेको पार्ट अफ the day. तर हेर्नुहोस् त, पछाडिपट्टि पार्ट अफ the day आए पनि यो मर्निङ त मन्डेको पछाडिपट्टि आएको छ होइन। अब यो ब्ला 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 यो ड्यास छ नि, जुन ड्यासको आडैमा के छ? मन्डे छ। सो यो ब्ला ब्ला ब्लाको आडमा जुन शब्द छ यसले डिटरमाइन गर्छ हजुरको प्रेपोजिसन। योभन्दा पछाडिको शब्द जेसुकै होस्, it doesn't matter in terms of preposition. प्रेपोजिसनमा योभन्दा पछाडि जेसुकै आओस्, it doesn't matter. So अब हामीले हेर्ने के रहेछ भन्दा इन्टायर क्वेसनहरूमा I go jogging dash Monday, मर्निङमा Monday मात्र हेर्ने रहेछ भनेपछि Monday is one of the days of the week, that's why होइन त। त्यसैले यहाँ पनि अन यसरी पनि झुक्क्याउन सक्छ। एक्जाममा के गर्छ, सिम्पल क्वेसनलाई झुक्क्याएर निकाल्छ। हजुर के हुनुहुन्छ, पछाडि मन्डेको पार्ट अफ the day पनि आइरहेछ होइन? पार्ट अफ the डेमा के के पर्छ? बिहान उठ्ने बित्तिकै, ओके, घाम नलाइसकेको, ओके, सूर्य नउदाइसकेको तर बिहान भइसकेको, होइन? यो समयदेखि बेलुका सूर्य अस्ताइसकेको तर राति नभइसकेको, dawn to dusk, okay, morning, afternoon, right? Afternoon or noon, evening, night, night, isn't it? All these are the parts of the day. यो सबै पार्ट्स अफ the day हो। त्यसैले पछाडिपट्टि पार्ट्स अफ the day चुनेर आउँदैमा it doesn't matter, no need to get confuse. Okay, हेर्नुहोस् त, we have a meeting भन्यो, पछाडि छ ड्यास अनि ट्युसडे छ। ट्युसडेको पछाडि आफ्टरनुन आयो, यो आयो भन्दैमा हजुरले यहाँ तर्सिनु पर्ने कुरा केही पनि छैन। सो हजुरले के हेर्नु पर्यो? ट्युसडे हेर्नु पर्यो। That's why on Tuesday she visits the library on Wednesday evening, they play soccer on Thursday night. Okay, I take yoga class on Friday morning. Okay, in this way you can do this. Okay, right? Let's go for the next one. Let me make it clear. Right? Let me make it clear. All of you, my dear students, have you understood? Okay, let me check your message at first and then I will know how is your condition. Yes. Okay, ल जाउँ। On plus date for month and day for whole date भने यो पनि हामीले गरिसकेका थियौँ आज, just for revision. Okay, so हेर्नुहोस् त, पहिलो कुरा यहाँनिर म चाहिँ तपाईँको यतापट्टि यो राइट ह्यान्ड साइडमा भएको चाहिँ बक्समा आउँदैछु। यहाँनिर माथि के भनेको छ? इन प्लस मन्थ भनेको छ है। In plus month, let me make it okay. In plus month, हाम्रो महिनामा 12वटा महिनाहरू हुन्छन्, राइट, वर्षमा। So among those 12 months in a year, त्यसमा चाहिँ हरेक मन्थको अगाडि इन लाग्छ। Okay, look at here. Vaishakh भनेको के हो? नेपाली मन्थ हो, that's why in Vaishakh. ज्येष्ठ भनेको नेपाली मन्थ, आषाढ नेपाली मन्थ, श्रावण नेपाली मन्थ, ओके, भाद्र नेपाली मन्थ, आश्विन नेपाली मन्थ, बट अप्रिल भन्यो हेर्नुहोस् त English month, October English month, either it is Nepali month or English month, it doesn't matter. Month is month, however it is Nepali or English, होइन? नेपाली होस् कि इङ्ग्लिस होस्, सबै खाले महिनाहरूको अगाडि इन, आँखा चिम्लेर के लगाइदिने? इन लगाइदिने। भनेपछि हजुरले यहाँ सर के राख्दै जानु पर्यो? In Baishakh, in Jestha, in Ashadh, in Shrawan, in Bhadra, in Ashwin, in April, in October. Okay, सबै सबै महिनाको अगाडि इन। अलराइट, अब यो बेसिकली यस्तो बेसिक आउँछ त एक्जाममा भनेर सोध्नु होला। Definitely question arises. Alright, यो यति बेसिक चाहिँ आउँदैन। Okay, but we are just preparing for other parts of the preposition है। हामी चाहिँ अरू बेसिकबाट स्टार्ट गरेर हामी बिस्तारै बिस्तारै ल्याडर चढ्दैछौँ। त्यसैले basic is unavoidable, यो पढ्नै पर्छ, यसलाई इरिप्लेसेबल, यसलाई अरू अरूसँग त दाँच्नै मिल्दैन। सो let's go. यिनीहरूले के गर्छ भन्दाखेरि यो सानसानो कुरा जान्दै जाँदा हामीलाई कन्फिडेन्स बुस्ट अप हुन्छ। So let's do this. अब आऊ है, इन प्लस मन्थ भन्ने कुरा त हामीले जान्यौँ, but there is an exception. जब महिना मात्रै आउँछ इन लाग्छ, महिनासँग गते आइदिन्छ अन लाग्छ। हेर्नुहोस् त भेरिएसन्स, सी the varieties. हेर्नुहोस् त, महिना एक्लै आउँदा इन लाग्ने, महिनासँग गते मात्र आइदिँदाखेरि अन लाग्ने। अब यता हेरौँ, लेफ्ट ह्यान्ड साइडमा आउनुहोस् त हजुरहरू सबैजना। वैशाख भन्यो पछाडिपट्टि, ओके, यो मन्थ हो। अनि वैशाख एक्लै छैन, यहाँनिर छ सेकेन्ड वैशाख, अर्थात् वैशाखको 2 गते। गते र महिना, सेकेन्ड भनेको गते, वैशाख भनेको महिना, गते र महिना सँगै आइसकेपछि अब यहाँ के लाग्छ भन्दाखेरि ओएन अन है, ओएन अन। अब यो तलको तिनवटा सबै गर्नुहोस् त। 3rd Chaitra, 12th January, 29th December. Okay, यो सबै सबै के छ? Month and date छ। मन्थ एन्ड डेटको अगाडि जहिले जहिले अन। सो 3rd चैत्रको अगाडि अन, 12th जनवरीको अगाडि अन, 29th डिसेम्बरको अगाडि on. Okay, now let's go further. यहाँ तल हेर्नुहोस् त, थोरै भेरिएसन्स फेरि छ। यहाँ तिनवटा बक्समा तिन तरिकाका भेरिएसन्सका क्वेसनहरू छन्। यता तपाईँको राइट ह्यान्ड साइडमा थियो इन प्लस मन्थ, ओके। मेरो लेफ्ट ह्यान्ड साइडमा दुईटा बक्स छ, एउटा छ मन्थ एन्ड डेटवाला, एउटा छ मन्थ डेट एन्ड इयर। अब हामीले मन्थ एन्ड डेटको अगाडि अन लाग्दो रहेछ भन्ने त थाहा पाइसक्यौँ। अब हेरौँ त, let's check further.
यहाँ हेर्नुहोस् त, 25th चैत्र भन्यो, ओके, चैतको 25 गते भन्यो। अनि यहाँ छ 2043, अलराइट, 2043, यो इयर भयो, यहाँनिर इयर पनि आयो, चैत्र भनेपछि महिना पनि आयो, यहाँनिर 25th भनेपछि गते पनि आयो। गते, महिना र वर्ष यो आइसकेपछि हजुरले यहाँ पनि लगाउने हो अन। ओके, ल हेर्नुहोस् त, this is also on. हेर्नुहोस् है, मन्थ र डेट, महिना र गते आउँदा पनि अन, महिना गते र वर्ष अर्थात् होल डेट आउँदा पनि अन। यो हेर्नुहोस् है, महिना र गते, महिना गते र वर्ष दुइटैमा अन, बट एक्सेप्सन त तपाईँको कहाँनिर रहेछ भन्दाखेरि महिनाको अगाडि रहेछ। अब महिना र गतेसँगै आउँदा पनि अन लाग्ने, महिना गते र वर्षसँगै आउँदा पनि अन लाग्ने, तर what about this in plus month भने हेर्नुहोस् त, महिना एक्लै आउँदा चाहिँ इन लाग्ने। त्यसैले हेर्नुहोस् प्रेपोजिसन्सको कति धेरै भेरिएसन्स छ, एक्सेप्सन छ। So this is very very important chapter to learn. Okay, let's go next. हामीले रिभिजन मात्रै गरेका छौँ, त्यही भएर म अलिकति फास्ट फास्ट गइरहेको छु है। नयाँ साथीहरू जोडिनु भएको छ भने प्लिज केही छ भने प्लिज सोध्नु होला। देव सापकोटाजी, रेखा केवतजी, all of you and all of you, केही प्रब्लम छ भने please let me know. Alright, let's go next है, नेक्स्टको लागि हामी जाउँ। ल, अब के चाहिँ हुनसक्छ भन्दाखेरि हेर्नुहोस् त, मैले क्वेसन चाहिँ लामो बनाएको छु, तर यो क्वेसनमा केही भेरिएसन्सहरू छ। हेरौँ है, इन प्लस मन्थ छ पहिला, इन प्लस मन्थ है। यो चाहिँ तपाईँहरूलाई चाहिँ किन यति धेरै एउटै टपिकमा भन्दाखेरि यो हजुरहरूको लागि प्र्याक्टिस गर्नलाई, प्र्याक्टिस नगरी त आउनेवाला छैन कुनै पनि क्वेसन होइन, रुल्स मात्रै सिकेर भएन, एकछिनमै मोमेन्ट्री हुन्छ, हामी बिर्सिहाल्छौँ। त्यसैले यो चाहिँ हजुरहरूको लागि यो जे नम्बरसम्मको दुइटै अहिलेसम्म पढेको हामीले मन्थ ओके आउँदा इन, डे र मन्थ आउँदा on, day month and whole year आउँदा अन भनेर पढेको कुरालाई क्वेसनमा गर्दैछौँ। जस्तै एउटा क्वेसन हेरौँ त, this all questions are for you all. I number एमा I will start my new job भन्यो, अगाडिपट्टि ब्ला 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 जनवरी भन्यो। Okay, January is English month होइन। ल, इङ्ग्लिस मन्थ भनिसकेपछि इङ्ग्लिस मन्थको अगाडि के लगाउने? इन लगाउने, राइट। अनि but the official meeting is भन्यो, हेर्नुहोस् त 15th जनवरी भन्यो, यतापट्टि जनवरीको 15 गते भन्यो, जनवरी भनेको मन्थ अनि गते पनि आयो, गते र महिनामा के लाग्छ? यतापट्टि अन लाग्छ। See the variations within one question. Okay, number बीमा हेर्नुहोस् त, we plan to take a vacation dash February. Okay, so February भनेको इङ्ग्लिस मन्थ, मन्थको अगाडि इन लाग्छ। एन्ड we fly out भने ड्यास 20 फेब्रुअरी। ओके, फेब्रुअरीको फेबको 20 गते चाहिँ हामी फ्लाइ गर्दैछौँ भनेपछि सो यहाँ गते र महिना आयो, त्यसमा अन। सो यहाँ कुनै कुनैमा मैले होल डेट पनि राखिदिएको छु, राइट। सो नम्बर डीमा हेर्नुहोस् त, मैले नम्बर सी गरिनँ, नम्बर डी जस्ट रिभिजनको लागि। She was born dash April, she was born in April and her birthday party is भन्यो dash April 7th April. Okay, so her birthday party is भन्यो, हेर्नुहोस् त यहाँनिर चाहिँ झुकेको है अप्रिल। आजभोलि के छ भन्दाखेरि हाम्रो चाहिँ एउटा ट्रेडिसनल प्याटर्न छ, अगाडि गते लेखेर पछाडि मन्थ लेख्ने, तर आजभोलि अलिकति भेरिएसन्स आइसकेको छ। के गर्छन् भन्दाखेरि पहिला महिना लेखेर जस्तो पछाडिपट्टि गते पनि लेखिदिएर हुन्छन्, जस्तो अप्रिल 7 होइन, हामी के गर्थ्यौँ 7 अप्रिल लेख्थ्यौँ, अब 7 अप्रिल 7 अप्रिल 10 भनेर नै आइरहेको हुन्छ। यहाँ यो अप्रिल 7 अप्रिल भन्नेमा चाहिँ अप्रिल चाहिँ रङ ठाउँमा प्लेस भइरहेछ। So you can do this all, हजुरहरूले गर्न सक्नुहुन्छ। स्क्रिनसट लिनुहोस्, मजाले घरमा प्र्याक्टिस गर्नुहोस् यो हजुरहरूको लागि। डेटमा अन हो नि साजी, डेटमा अन, डेट भन्नाले कति, कुन चाहिँ डेट, अब डेट र महिना आउँदा अन, डेट महिना र गते आउँदा पनि अन, महिना आउँदा इन। अलि आएको छैन जिओमीजी, अब अझै लाग्छ 2-4 दिन। ओके, ओहो, मे 7 अन नै हुन्छ, मे 7मा नि अन है। हरिजी, ल let's go for the next one. ल, अन प्लस स्पेसिफिक डे, यो चाहिँ मैले अस्ति पनि म पछि पढाउँछु भनेको थिएँ, यिनीहरूको अगाडि अन नै लाग्ने हो, तर पनि यो चाहिँ एक्जाममा आउने हो। फर्स्टमा हामी बेसिक कुरा गरेर मात्रै एक्जामको है। ल, He wears a hat. यो हेर्नुहोस् त एकचोटि, this is हजुरले घरमा पनि गर्न सक्नुहुन्छ। आज रिसर्च गरेर यसलाई स्क्रिनसट लिनुहोस् यो स्लाइडलाई। This is very very important slide. Okay, यो एकदमै इम्पोर्टेन्ट स्लाइड हो। यसमा चाहिँ तपाईँको अन नै लाग्ने हो हैन, विशेष दिनहरूमा अन लाग्ने हो। ओके, हामी पछि गर्नेछौँ यसलाई। Okay, I will remember, don't worry. किन पछि गर्नेछौँ भन्दाखेरि इम्पोर्टेन्ट चाहिँ हामी भोलिको क्लासमा गर्ने, आज चाहिँ हामी बेसिक गर्ने। Okay, so let's go for the next. ल, on plus parts of the body है। अब माथि त लेख्न मैले on plus parts of the body भने, तर क्वेसनको सिनारियो भने डिफ्रेन्ट छ। हेर्नुहोस् क्वेसन कसरी आउँछ। He wears a hat. Hat कहाँ लगाउँछ उसले भन्दा हेडमा, हेडमाथि भन्दाखेरि माथि अथवा मा भन्ने सेन्समा on. So he wears a hat dash his head every day. On his head every day. Okay, he has a lovely smile. कहाँ छ लभली स्माइल? उसको फेसमा। So on her face. He has a tattoo dash his arm. कहाँ छ tattoo? Okay, on his arm. So see the यहाँनिर हेर्नुहोस् त, संयोजन हेर्नुहोस्। अब केही कुरा लगाएको छ अथवा उसँग केही कुरा छ भन्ने सेन्स यतापट्टि छ भने यतापट्टि उसको parts of the body use भएको छ, राइट? एकातिर पार्ट्स अफ the body, एकातिर केही लगाएको छ अथवा केही छ भन्ने सेन्समा यो दुईटा कुराको फ्युजन हुँदाखेरि you have to go for the preposition on है।
दाँत दाँत सफा गर्ने भन्छ। दाँत सफा
हजुरले यस्तो खालको फ्युजनमा हजुरहरू झुक्किने चाहिँ यस्तो खालको क्वेसनमा हो है।
यता भित्र बुढाले कि
यस्तो खालको क्वेसनमा एक्ज्याक्ट अब त्यो on plus parts of the body भनेर माथि बनाए पनि एक्ज्याक्ट चाहिँ यहाँनिर हेर्नुहोस् त अर्कै सिनारियो अर्कै छ।
के गर्नु छ?
सो यस्तो खालको क्वेसनमा हजुरहरू झुक्किन सक्नुहुन्छ। You please take your screenshot all of you and then please do it at your home. सबैमा अन लाग्छ, हेर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, सिनारियो हेर्नुहोस्, बुझ्नु होला है। Let's go for the next. Okay, preposition for vehicles है।
त्यो मोचा
Preposition for vehicles, all of you come here.
मोचा
Okay, ल सबैजना गेट रेडी। ओके, यो प्रेपोजिसन फर भेहिकल्समा धेरैजनालाई कन्फ्युजन छ। जस्तो हेरौँ त, एउटा हामीले कुनै पनि भेहिकल्स आएको छ। Let me bring, okay, यहाँनिर भन्दा म यतै गएँ।
भित्रबाट गएर चपक्के आउँथ्यो, देखिँदैन।
ल हेर्नुहोस् त, फर्स्ट क्वेसन हेरौँ अनि त्यसपछि हामी विचार गरौँ।
भारी त कति तिनीहरूले भारी
सी वाज ट्राभलिङ भन्यो, ब्ला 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 बस भन्यो।
भारी छ।
यो बसको अगाडिपट्टि हेर्नुहोस् त, ब्ला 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 छ। मैले भनेको छु प्रेपोजिसनको केसमा in terms of okay several okay cases of preposition, प्रेपोजिसनको केसमा जहिले पनि ब्ला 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 भन्दा पछाडिको शब्द हेरेर हामीले आन्सर डिटरमाइन गर्नेछौँ।
भारी एक्लै त घटाउने गरी।
Okay, look at here. Okay, she was travelling dash bus भन्यो, बस भन्यो, बसको अगाडि के पनि लागेको छैन है, केही पनि छैन बसको अगाडि, सिङ्गल बस छ। ओके here BUS बस छ। ओके, अ बस छ त? छैन। The bus छ त? छैन। यहाँ के छ? अ पनि छैन, द पनि छैन, राइट? बस एक्लै आएको छ, अर्थात् भेहिकल एक्लै आएको छ। भेहिकल एक्लै छ, जुनसुकै भेहिकल होस्। ओके, भेहिकल एक्लै आएको छ, टु व्हिलर बाइक है, फोर व्हिलर हुनु पर्यो, टु व्हिलर बाइक, जुनसुकै भेहिकल होस्, प्राइभेट होस्, पब्लिक होस्, तर एक्लै छ भने by. She was travelling by bus. Okay, let me take you towards the previous slide once again. हेर्नुहोस् त, मिन्स अफ ट्रान्सपोर्टेसन भनेको हामीले ट्रान्सपोर्टेसनको केसमा है कुनै पनि भेहिकल्समा लगाउने भनेको जम्मा तिनवटा प्रेपोजिसन छ। एउटा अन लगाइन्छ, एउटा इन लगाउँछ, एउटा बाई लगाउँछ। अब टेन्सन के कुरामा छ भन्दा भेहिकलको अगाडि अन पनि लाग्दो रहेछ, भेहिकलको अगाडि इन पनि लाग्दो रहेछ, भेहिकलकै अगाडि बाई पनि लाग्दो रहेछ। अब स्ट्रेसको कुरा भयो, कहाँनिर अन लगाउने, कहाँनिर इन लगाउने, कहाँनिर बाई लगाउने। हेर्नुहोस् है त, भेहिकल्सले तिनवटा प्रेपोजिसन लिन्छ, अन, इन, बाई। अब कुन चाहिँले इन लिन्छ, कुन चाहिँले बाई लिन्छ, कुन चाहिँले अन लिन्छ, यो त स्ट्रेसको कुरा हो। सो यहाँनिर फर्स्टमा हामीले अध्ययन गर्दै गर्दा यदि भेहिकल एक्लै छ, चाहे त्यो प्राइभेट होस् चाहे त्यो पब्लिक होस्, ओके, भेहिकल एक्लै छ भनेपछि त्यसको अगाडि लगाइदिनुहोस् बाई। तर बट एक्सेप्सन is there, अपवादको रूपमा चाहिँ टु व्हिलरको अगाडि चाहिँ लाग्दैन है, एक्लै आए पनि। Okay, now look at here. अब जाउँ थोरै अगाडि बढौँ हामी।
निकाल्छ
पब्लिक भेहिकल भनेर लेखाएको छ पछाडिपट्टि, यहाँ पछाडिपट्टि प्राइभेट भेहिकल भनेर लेखाएको छ भनेपछि पब्लिक र प्राइभेट भनेर छुट्याउनु पनि आवश्यक रहेछ। हेर्नुहोस् है, मैले फेरि पनि जोड दिँदै भने, यदि भेहिकल एक्लै छ भने बाई, त्यहाँ आर्टिकल केही पनि लागेको छैन। ओके, आर्टिकल भने के? ए एन्ड the मध्ये कि अ लिन्छ कि द लिन्छ, एन त लिँदैन। कुनै त्यस्तो भवेल साउन्डबाट आउने चाहिँ भेहिकलको नाम रहेछ भने डेफिनेटली एन पनि लिएला, तर हाम्रो अब्जर्भेसनमा आजसम्म एन लाग्ने भेहिकल छैन। कि अ बस हुन्छ कि the bus हुन्छ, राइट? कि बस एक्लै आउँछ कि असँग आउँछ कि दसँग आउँछ। सो अ पनि छैन, द पनि छैन, बस एक्लै छ भनेपछि चाहिँ बाई बस। अब जाउँ तल। अब अ एन्ड the है, हेर्नुहोस् त, ए एन्ड the छ अगाडि आर्टिकलसँग पब्लिक भेहिकल आयो भने, आर्टिकलसँग पब्लिक भेहिकल आयो भने अन, आर्टिकलसँग प्राइभेट भेहिकल आयो भने इन। हेर्नुहोस् है, आर्टिकलसँग पब्लिक भेहिकल आयो भने अन, आर्टिकलसँग प्राइभेट भेहिकल आयो भने इन।
नेट अफै भयो।
ल अब गरिहालौँ है, त उतापट्टि गएपछि अनि याद हुन्छ हामीलाई। ल नम्बर 1 को हामीले गरिसकेका छौँ, she was travelling dash बसमा पब्लिक भेहिकल छ। अब बस भने she was travelling छ, बस एक्लै छ, बसको अगाडि आर्टिकल छैन। डेफिनेटली यो यदि आर्टिकल छैन, भेहिकल एक्लै छ भनेपछि यो प्राइभेट हो कि पब्लिक हो भनेर छुट्याउनु पर्दैन, because it always takes by in front of it, यसले जहिले बाई लिन्छ। नम्बर 2 मा जाउँ, she was travelling dash the bus भन्यो, she was travelling. अब हेर्नुहोस् त माथि बस एक्लै छ, नम्बर 2 मा the bus छ, द भनेको आर्टिकल, हामीले ए र एन पढ्ने article, right? A and the वाला आर्टिकल। सो the bus छ। अब बससँग द आइसकेपछि साथीहरू, यदि कुनै पनि भेहिकल टु व्हिलर बाहेक फोर व्हिलरको केसमा भेहिकलसँग आर्टिकल आउँछ भने अब हजुरले छुट्याउनु पर्ने हुन्छ त्यो प्राइभेट हो कि पब्लिक हो। अब बस भनेको जेनरली हामी पब्लिकको लागि युज हुन्छ होइन त, साझा bus, mini bus, isn't it? So हामी पब्लिकहरूको लागि, सिटिजनहरूको लागि नर्मल्ली। सो it यो केमा पर्यो त भन्दाखेरि it stands for public vehicle, public भेहिकलको चाहिँ मा क्याटेगोरीमा पर्यो। अब आर्टिकल विथ पब्लिक भेहिकल छ भने अन लगाइदिनुहोस्, article with public vehicle. So number 2 को she was travelling on the bus. Okay, number 1 को she was travelling by bus, number 2 को she was travelling on the bus. हेर्नुहोस् त, त्यही बस फोर व्हिलर जसको अगाडि द लागेर आयो, आर्टिकल लागेर आयो, अब त्यहाँ भयो अन, अब त्यही बसमाथि बाई मात्र लाग्यो। See the differences between it. Number 3 मा जाउँ, she was travelling dash a bus छ, फेरि माथि द थियो, तल अ छ। ओके, अब त्यो पब्लिक भेहिकलमा चाहे अगाडिपट्टि अ आओस्, चाहे एन आओस्, चाहे द आओस्। ओके, यदि आर्टिकलसँग पब्लिक भेहिकल आउँछ भने always on, article plus public vehicle always on, चाहे त्यो अ बस होस्, चाहे एन बस होस्, चाहे द बस होस्, whatever, article plus public vehicle अगाडिपट्टि राख्नुपर्छ अन। अब जाउँ नम्बर 4 मा, she was travelling dash car, एक्लै छ हेर्नुहोस् त car, though even though car होइन falls into the category of private vehicle, private भेहिकलको क्याटेगोरीमा परे पनि जब फोर व्हिलर ओके भेहिकल्सहरू एक्लै आउँछ without article, either it is a public vehicle or a private vehicle, it doesn't matter. Public vehicle होस् अथवा प्राइभेट भेहिकल्स होस्, यसले म्याटर गर्दैन। मात्र तपाईँले के चिन्नु पर्यो, भेहिकल एक्लै छ र यो कन्फर्म it okay कि यो फोर व्हिलर हो भने, फोर व्हिलर छ र एक्लै छ, राइट? भनेपछि अलवेज बाई। सो नम्बर 4 को केसमा she was travelling by car. Now let's go for number 5. She was travelling, अब हेर्नुहोस् त कारसँग आइदियो आर्टिकल, माथि बससँग आर्टिकल आएको थियो नम्बर 2 मा, अब नम्बर 5 मा छ दसँग कार। अब जब आर्टिकल आउँछ भेहिकलसँग, ओके, तब हजुरको पालो भनेको you take your time, just think for the moment. एउटा मोमेन्टको लागि सोच्नुहोस्, कार भनेको प्राइभेट भेहिकल हो, ओके। जब जब आर्टिकलसँग भेहिकल आउँछ तब तब छुट्याउनु पर्ने हुन्छ यो प्राइभेट हो कि पब्लिक हो भनेर। अब कार त प्राइभेट हो, हेर्नुहोस् प्राइभेट भेहिकलसँग आर्टिकल आउँदा इन, पब्लिक भेहिकलसँग आर्टिकल आउँदा अन। फेरि once again I would like to repeat it, private भेहिकलसँग article आउँदाखेरि इन, पब्लिक भेहिकलसँग आर्टिकल आउँदा अन। सो हेर्नुहोस् त 5 नम्बरमा प्राइभेट भेहिकलसँग आर्टिकल आएको छ, त्यसैले in, she was travelling in the car. ए अब धेरै जसो बुकहरूमा त्यो उभिएर बस्ने अनि होइन निहुरेर त्यहाँभित्र छिर्ने, ओके, त्यो भएको भएर भनेर पनि दिएको छ, त्यसरी हेर्दा पनि भयो होइन, त्यसरी सम्झन सकिन्छ भने। होइन मलाई चाहिँ एउटा यस्तो क्विक ट्रिक चाहियो जोबाट म कन्फ्युजन भन्ने कुरा नहोस् भन्यो भने Very applicable to entire cases है। यो सबै केसेसहरूमा एकदमै एप्लिकेबल छ। Okay, now let's go for number 6. She was traveling dash a car. आर्टिकलसँग, okay sorry, आर्टिकलसँग private vehicle छ। आर्टिकलसँग प्राइभेट भेहिकल चाहे त्यो ए होस्, चाहे द होस्, चाहे एन होस्, यदि त्यो प्राइभेट भेहिकल हो भने इन। सो नम्बर 6 को in. She was traveling in a car. अब नम्बर 7मा she was traveling dash bicycle. मैले अघिदेखि हजुरहरूलाई भनिरहेको छु two wheeler, four wheeler, two wheeler, four wheeler, right? Four व्हिलरको केसमा हजुरले प्राइभेट र पब्लिक छुट्याउने। यदि टु व्हिलर हो भनेपछि what are the examples of two wheeler? Two व्हिलरको इक्जाम्पल्समा हेर्नुहोस् त, बाइसाइकल। हामी सानैदेखि बाइसाइकल चलाएर हुर्क्यौँ, right? Generally I am from Chitwan, so चितवनबाट त झन् हामी त सानैदेखि बाइसाइकल, राइट? सो बाइसाइकल भनेको टु व्हिलर। टु व्हिलरको केसमा सधैँ सधैँ के होला त साथीहरू? अन। ओके, अन है, टु व्हिलरको केसमा on. So she was travelling भयो बाइक, बाइक अल्सो के हो त? टु व्हिलर, त्यसैले on bike. She was travelling horse भने अब पहिला पहिलाको जमानामा लिभिङ मिन्स अफ ट्रान्सपोर्टेसन हुन्थ्यो होइन, अहिले चाहिँ इलेक्ट्रिक मिन्स अफ ट्रान्सपोर्टेसन होइन, अब यो पेट्रोलियम कुराहरूको छ होइन। ओके, अब पहिला चाहिँ हर्स घोडामा पनि हिँड्ने गरिन्थ्यो। सो यो चाहिँ के हो त भन्दाखेरि living means of vehicle. So living means of vehicle, अब यसो हेर्दा ओहो यो त टु व्हिलर होइन नि त, यसको त दुईवटा हात दुईवटा खुट्टा चार चार खुट्टे जनावर हो भनेर सोच्न सकिन्छ, तर त्यसरी नलिने। Okay, living means of transportation छ। गधाहरूमा पनि ग्यासको भारी बोकाएर लगाएको देखिरहेको हुन्छु मैले, आइदर they होइन, लिभिङ मिन्स अफ हो भनेपछि जहिले अन। ओके, टु व्हिलरमा पनि अन, लिभिङमा पनि on. Okay, so she was travelling dash the horse भन्यो। अब यो लिभिङ मिन्स अफ ट्रान्सपोर्टेसनमा अगाडि आर्टिकल आइदियो के हुन्छ भनेर सोच्न सकिन्छ। चाहे त्यो एक्लै होस्, चाहे त्यसको अगाडि आर्टिकल आउन्, यदि त्यो लिभिङ मिन्स अफ ट्रान्सपोर्टेसन छ भने सधैँ सधैँ on. So she was travelling on the horse. She was travelling on the horse. Okay, 200 जना स्टुडेन्ट हुनुभएछ। And let me check, ma'am plane पनि हो नि, सेम फर्मुला लगाइदिनु प्लेनमा पनि। Okay, now let's go for another one. है, एक्जाममा चाहिँ आउँदैन यस्तो है, हामी बेसिक कुराहरू चाहिँ गर्दैछौँ, right? When we see, read and work on electric devices, we use on. हेर्नुहोस् त, यो माथिको सिनारियो हेर्नुहोस् त, I watched the movie on the TV last night छ। हेर्नुहोस् है, when we see, read and work भने यतापट्टि एक्सन भर्ब आउनु पर्यो साथीहरू। यसको ट्रिक के हो भन्दाखेरि तपाईँको अगाडिपट्टि एक्सन भर्ब आउनु पर्यो, पछाडिपट्टि इलेक्ट्रोनिक डिभाइसेसहरू आउनु पर्यो र त्यो डिभाइसेसमा हजुरले केही गरेको भन्ने हुनु पर्यो। जस्तो हेर्नुहोस् त, यो नम्बर 1मा के गर्नुभएको छ, I watched a movie on the TV last night. ल है, मुभी हेर्नु भएको रहेछ हजुरले, के गर्नुभएको रहेछ हजुरको एउटा एक्सन वर्ड आउनु पर्यो क्या अगाडिपट्टि। एक्सन वर्ड भनेको के भन्दा काम, मजाले काम। वाच्ड भनेको हेर्ने, हेर्ने पनि काम हो होइन। सो अगाडिपट्टि भर्ब आइसक्यो, अगाडि भर्ब आउनु पर्यो, पछाडिपट्टि तपाईँको चाहिँ कुनै पनि इलेक्ट्रोनिक ग्याजेट अथवा इलेक्ट्रोनिक डिभाइसेसहरू प्रयोग भएको हुनु पर्यो। हेरौँ त, I watched the movie on the TV last night. हो, यस्तो केसमा तपाईँको हरेक इलेक्ट्रोनिक डिभाइसेसमा यदि हजुरले केही गर्दै हुनुहुन्छ भने त्यसको अगाडि लाग्छ on. She reads article on her tablet during lunch breaks. हेर्नुहोस् है, उनले आर्टिकल पढेन होइन, उनले पढेन, एउटा पिस अफ पेपर उनले पढेन, कहाँ पढेन? उनको ट्याब्लेटमा। भनेको what is meant by tablet? Tablet stands for electronic devices. Electronic device हो ट्याब्लेट भनेको, ट्याब्लेटमा उनले पढ्ने काम गरे। He checked his emails भन्यो, ओके, इमेल चेक गर्ने काम गरेन, ओके, केमा? ल्यापटपमा। So laptop is also, it is an electronic device. Electronic डिभाइसमा तपाईँले केही गरेको हुनु पर्यो। They are playing games, okay, केमा गेम खेल्दैछन् उनीहरू? डेफिनेटली इलेक्ट्रोनिक डिभाइसमा। What is the name of that device? The computer. Okay, so the computer stands for an electronic device. The electronic डिभाइसको अगाडि अन। यदि एक्लै छैन नि इलेक्ट्रोनिक डिभाइस, हेर्नुहोस् त, इलेक्ट्रोनिक डिभाइसमा हजुरले केही काम गर्दै हुनुहुन्छ, पढ्ने, हेर्ने, ब्ला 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 जे गरे पनि। I work, okay, कामै गर्नुभएको छ, पर्टिकुलरली कामै गर्नुभएको छ, केमा? डेस्कटपमा। So on my desktop every day in terms of question number 5. ल, now look at here. She likes to read books, okay, on her Kindle. We had a video call on my smartphone. He edited the document on his iPad. She browses social media on her phone. Okay, we have 10 questions regarding these very topics. You do it at your home. Take screenshot. है, स्क्रिनसट लिएर घरमा मजाले प्र्याक्टिस गर्नु होला।
के गराउने बाटो?
Just I'm checking your messages है।
आउने क्याफे पनि खाएन उता ठोक्ने है। मैले ठोकाएको छ बाँसमा।
भोइस डिफरेन्ट आछ बिपना? नम्बर समीरा 9741834064 है, नम्बर, वाट्सएप नम्बर। हुन्छ, सोध्नुहोस्, भइहाल्छ त, सोध्न पाइयो त। मेरो स्वर अर्कै आइरहेछ, अल क्लियर, thank you. मलाई रुगा लागिरहेछ त्यही भएर। ए मजाले खुल्छ, केही स्ट्रेस लिनु पर्दैन। अहिले पोस्टपोन भएको मात्रै हो है लोकसेवा। हरेक काम गतिविधि हुन्छन्, टेन्सन झन् हजुरहरूले पढ्ने टाइम पाउनुभयो कि मस्त पढ्नुहोस् न, यही वर्ष चाहिँ नाम निक्लिने रहेछ भनेर सोच्नु होला, थोरै टाइम हुन्थ्यो। ल, the use of in preposition है। अब हेर्नुहोस् त, पार्ट्स अफ the day, एउटा दिनमा के के पार्टहरू हुन्छन् है। ल, मर्निङ हुन्छ, नाइट हुन्छ होइन। हेर्नुहोस् त, यिनीहरूको अगाडि पार्ट्स अफ the डेको अगाडि हेर्नुहोस् त, द लागेको छ सबैमा, एक्लै आएको छैन यिनीहरू। होइन नि टियर ग्यास, म त्यहाँ गइनँ नि सागरजी। ल, पहिला यता हेर्नुहोस् त, मर्निङ, नाइट, सनराइज, सनसेट, ए राइट ह्यान्ड साइडमा, मेरो राइट ह्यान्ड, हजुरहरूको त्यता कता पर्छ। Morning, night, sunrise, sunset, noon अनि मिड नाइट भन्यो। ओके, यो मिड नाइट छोडेर सबैमा हेर्नुहोस् त, मर्निङ, नाइट, सनराइज, सनसेट र नुनको अगाडि सधैँ सधैँ एट लाग्छ। यदि parts of the day except midnight, okay, parts of the day एक्लै छ भने त्यसको अगाडि एट लगाउने, at morning, at night, at sunrise, at sunset, at noon. But what about midnight भन्यो, नाइटको अगाडि मिड भनेको आफैमा एउटा, मिड भनेको आफैमा एउटा प्रेपोजिसन हो। मिड नाइट भनेको मध्यरात, ओके। त्यो मिडले के रिप्रेजेन्ट गर्छ भने इटसेल्फ it's a preposition के। सिट डाउन भने जस्तो, डाउन त सँगसँगै आएको छ नि, गो फर भने जस्तो, गोको पछाडि फर आफैमा प्रेपोजिसन आएको छ नि। त्यही भएर मिड नाइटमा चाहिँ no preposition, at midnight no, okay, no preposition. Mid नाइटमा no preposition, अरूमा प्रेपोजिसन, अरूमा at, at morning, at night, at sunrise, at sunset, at noon, but no preposition in terms of midnight because नाइटको अगाडि मिड थपिएको छ। Alright, let's go for the next parts of the डेमा हेर्नुहोस् त, पार्ट्स अफ the डेमा the morning छ। अब तपाईँको यो नारायणपुरीजी, यहाँ नम्बर दिइसकेको छु है, 9741834064 नम्बर दिइसकेको छु। नारायणपुरीजीले भन्नुभएको छ द अगाडि इन लाग्छ। यस, द अगाडि इन लाग्छ, ठिक छ। एक्लै आएछ भने एट, ओके, आर्टिकलसँग पार्ट्स अफ the day आएछ भने in the morning, in the night, in the sunrise, in the sunset, in the noon, in the midnight. Okay, in the midnight, यो द भनेको चाहिँ फेरि प्रेपोजिसन होइन नि त, यो प्रेपोजिसन होइन, द भनेको आर्टिकल हो, त्यसैले त्यसरी पनि सोच्नु होला हजुरहरूले। ल, अब जाउँ यहाँनिर, यो चाहिँ एक्जाममा पनि आउँछ।
हस् प्रवेशजी, रिपिट भन्नुभएको छ प्रवेशजीले। Okay, why not, let's go. ल है, पार्ट्स अफ the day एक्लै आएछ भने at. Parts of the day भने के हो भन्दा बिहान उठ्ने बित्तिकै डन होइन, अनि दिउँसो मर्निङ हुन्छ नि। एक दिनलाई हामी कतिवटा डिभाइड, कतिवटा भागमा समयअनुसार डिभाइड गर्छौँ। मर्निङ हुन्छ, नाइट हुन्छ, सनराइज हुन्छ, सनसेट हुन्छ, इजन्ट it? हो, यदि एक्लै आएको छ पार्ट्स अफ the day भने चाहिँ एट, एक्सेप्ट मिड नाइट। Mid नाइटले preposition लिँदैन, कुनै पनि लिँदैन। ओके, अब पार्ट्स अफ the डेमा अगाडिपट्टि द भन्ने आर्टिकल आएको छ भने हेर्नुहोस् त, मर्निङ एक्लै आएको छैन नि, यहाँ the plus morning छ, the plus parts of the day भयो, त्यसैले यसमा चाहिँ इन भयो। In the morning, in the night, in the sunrise, in the sunset, in the noon. Okay, I think you have understood. Now let's go. This is quite important for examination point of view. Examination point of भ्यूबाट यो चाहिँ इम्पोर्टेन्ट छ। अब हामी बेसिकली हेर्नुहोस् त, use of in to refer like country, continent. कन्ट्रीको अगाडि हेर्नुहोस् है इन लगाउने। ओके, कन्टिनेन्टको अगाडि इन लगाउने, डिस्ट्रिक्टको अगाडि इन लगाउने, नेम अफ the टाउनको अगाडि इन लगाउने, सिटिजको अगाडि इन लगाउने। जस्तै इन एसिया भयो, एसिया भनेको कन्टिनेन्ट, त्यसैले कन्टिनेन्टको अगाडि इन हुन्छ, त्यसैले इन। नेपाल कन्ट्री भयो, कन्ट्रीको अगाडि इन हुन्छ, कन्ट्रीको अगाडि इन राख भनेको छ रुलले। काठमाडौँ भन्यो सिटीको अगाडि अथवा टाउनको अगाडि इन राख भनेको छ, त्यसले इन काठमाडौँ गऱ्यौँ होइन।
कहाँ गयो?
सो युरोप भनेको पनि एज कन्टिनेन्ट भयो, सो युरोपको अगाडि पनि हामीले इन राख्यौँ। अब क्वेसन कसरी आउँछ? There are many forest भन्यो dash Africa. Africa is one of the continent होइन त, कन्टिनेन्ट हो अफ्रिका, त्यसैले इन कन्टिनेन्टको अगाडि in. There are many forest in Africa. Penguins live dash Antarctica. Antarctica is another icy continent होइन, आइसी आइस भएको continent. So what time is it? Let me check. Just 41. Okay. So Antarctica continent, त्यसैले in. He is traveling Asia is continent, त्यसैले in. Australia is also continent अथवा कन्ट्री पनि भनौँ यसलाई। Okay, it is hot in Australia. कन्ट्रीको अगाडि पनि तपाईँले के गर्ने, यसलाई पनि इन लगाउने, कन्ट्रीको देशको अगाडि पनि in. Bir Gorkhas live dash Nepal. Nepal is also country name, so in Nepal. So यसमा केही प्रब्लम छ? यो सजिलो भयो भने एक्जाममा आउने खाले हो, हुँदैन। हो नारायणपुरीजी, हस् निशाजी, ओके। अब जेनरली मिड नाइटको केस छ साथीहरू झुकिरहनु भएको छ। मिड नाइटको केस जेनरली लेखेको चाहिँ एट मिड नाइट भनेर पोइन्ट अफ टाइम ट्याक्कै एट लेखेको हामीले देखिरहेको हुन्छौँ, तर मिड आफैमा एउटा प्रेपोजिसन हो, त्यसैले त्यहाँ त्यसलाई भन्छ प्रेपोजिसनल एरर। के साथीहरूले भन्न त at midnight, at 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 लगाउनुहुन्छ, तर त्यो लाग्दैन। Okay, in plus season very easy, this is also very easy, तर एक्जाममा चाहिँ आउँदैन। ओके, हामीसँग चारवटा सिजनहरू छन्। सिजनको अगाडि सिजन हो भनेर कन्फर्म भइसकेपछि इन लगाइदिने। In summer season, in spring season, in autumn season, in winter season. हेर्नुहोस् त, 1 नम्बरमा छ समर ब्ला ब्ला ब्लाको पछाडि, 2 नम्बरमा छ पछाडि स्प्रिङ। अब समर भनिसकेपछि सिजन हो भनेर लेखिरहनु पर्दैन, हजुरले कमन सेन्सबाट you can find out. Okay, so I love going to the beach in summer. The flowers bloom beautifully in spring. We usually go hiking in autumn. It often snows heavily in winter. Farmers harvest their crops in the rainy season. Many festivals are celebrated in the festive season. Okay, so in plus season, very easy one. Let's go for the next. Okay, this is also very important for examination point of view. है, सानोमा पनि एक्जाममा धेरै आउँथ्यो। I still remember this type of questions. So she looks elegant भन्यो, dash a red dress. Okay, यहाँ हेर्नुहोस् त साथीहरू, लगाइसकेपछि राम्री देखिएकी हुन् उनी लगाइसकेपछि क्युट देखिएकी हुन् होइन। त्यसैले लगाइएको साडीमा, लगाइएको ड्रेसमा चाहिँ इन लगाउने, लगाइसकेको कपडाको अगाडि मात्रै इन है साथीहरू। So she looks elegant in a red dress. He arrived at the party in a black tie होइन। He arrived at the party of black tie भन्यो भनेपछि पार्टीमा आउने काम भइसक्यो, ऊ पार्टीमा आइसक्यो। के लगाएर आयो? Black tie. Okay, so black tie लगाइसकेको भन्ने सेन्समा in. Arrived at the party in black tie. They went hiking in, okay, comfortable sports wear. Okay, उहाँहरू हाइकिङ गइसक्नु भयो, के लगाएर जानुभयो? Sports wear. Okay, कस्तो खालको? कम्फर्टेबल। जे अब स्पोर्ट्स वेयर भनिसकेपछि लगाउने कपडा, लगाइसकेको भनेपछि यहाँ हेर्नुहोस् त, उहाँहरू हाइकिङ नै गइसक्नु भयो। ओके, लगाइसकेको छ, शरीरमा हालिसकेको छ भनेपछि त्यो खालको ड्रेसको अगाडि in. The students were all in uniform. Okay, उनीहरू युनिफर्ममा अलरेडी छन्। He likes to relax in, okay, a casual T-shirt and jeans, होइन? ऱ्यान्डम दिन भयो, क्याजुअल के, not formal, just casual, आफ्नो इच्छा अनुसार लगाउने टी सर्ट प्यान्ट जिन्सहरू होइन। उहाँ उसले चाहिँ लगाइसकेको छ क्या, उसलाई कस्तोमा रिल्याक्स गर्न मन लाग्छ, जब ऊ होइन क्याजुअल टी सर्ट अनि जिन्सहरू लगाइरहेको हुन्छ अनि उसलाई एकदम रिल्याक्स फिल गर्न मन लाग्छ। So she greeted her guest. Okay, उहाँले आफ्नो गेस्टलाई welcome गर्नुभएको छ अ ट्रेडिसनल सारी, सारी लगाएर गेस्ट होइन। हामी कतिपय थकाली भान्सा घरमा जाँदाखेरि सारीमा नमस्ते गरिरहनुहुन्छ नि ढोकामा उभिएर। So she greeted her guest, okay, in a traditional sari. बुझिसक्नु भएको छ, हामीले लगाइसकेको सारीको अगाडि इन लाग्छ। ओके, 10वटा मेसेज आएको छ, एकचोटि हेरौँ है, क्वेसन हो कि केही। Let me check. Madam looks dash in black dress. Okay, madam looks beautiful भन्नु पर्यो, त्यहाँ एउटा वर्ड मिसिङ छ सागरजी। यस, एकदम ठिक, पब्लिक भेहिकलको अगाडि अन लाग्छ। मी सबमा इन, नो प्रेपोजिसन, माथि टु युज गर्ने भन्ने छ होइन म्याम? मन्जुजी, माथि टु युज बुझिनँ नि मैले हजुर। ल ओके, केही छ हजुरहरूलाई क्वेसन भने ट्याक्क मलाई वाट्सएपमा मेसेज गर्नु होला, मैले देख्ने बित्तिकै रिप्लाई गरिहाल्छु। अब यो पनि बुझिसक्नु भएको छ हजुरले, यसमा टाइम धेरै, let's not waste, let's go for the next. Okay, in plus before certain period of time. अब साथीहरू मेन कन्फ्युजन छ यसमा है, किन भन्दाखेरि होइन यो इन भन्ने छ नि, in plus period of time भन्यो, अनि फर पनि पिरियड अफ टाइममै लाग्ने हो कि for 3 years, for 5 years, for 10 years भनेको पनि सुन्नुभएको छ हजुरले, अनि in 10 years, in 5 years, in 20 years भनेको पनि सुन्नुभएको छ होइन।
के सुन्दर
समयको अवधि 5 मिनटको अवधि होस्, 10 मिनटको होस्, 2 घन्टाको होस्, 10 वर्षको होस्, त्यो समयको अवधि हो। 5 मिनट थोरै समय होला, 10 वर्ष धेरै समय होला होइन, तर त्यो के हो, all they fall into the category of period of time होइन।
भात अब भात पकाउनु पऱ्यो।
तर त्यही पिरियड अफ टाइमको अगाडि इन पनि लाग्छ, त्यही पिरियड अफ टाइमको अगाडि फर पनि लाग्छ।
कति बजी
अब कस्तो केसमा फर लाग्छ, कस्तो केसमा इन लाग्छ हेरौँ है त। सो लुक एट here, यहाँ हेर्नुहोस्, फर्स्टमा नम्बर वानमा I will finish my homework dash half an hour. Half an hour भनेको 30 मिनटको समय अवधि। अब यहाँनिर इन लगाएँ मैले, किन भन्दा अगाडि स्ट्रक्चर हेर्नुहोस् त, I will finish my homework भने यो भनेको simple future, subject plus will or shall plus verb one. यदि तपाईँले सिम्पल फ्युचरवाला स्ट्रक्चर देख्नुभयो भने हजुर सिधै जाने इनमा, you can't go for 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 लेख्न पाइँदैन यो केसमा।
पखाएको उता कता कता मान्छे।
यहाँ अगाडिको स्ट्रक्चरमा फरक पर्छ है साथीहरू। In plus period of time, for plus period of time. के थाहा पाउनु पर्यो भने यो भेरी इम्पोर्टेन्ट क्वेसन हो। पिरियड अफ टाइम समयको अवधिसँग इन नि लाग्दो रहेछ, समयको अवधिसँग फर पनि लाग्दो रहेछ। तर कस्तो केसमा इन लेख्ने, कस्तो केसमा फर लेख्ने, there is certain structural differences है, ग्रामेटिकल स्ट्रक्चरमै डिफ्रेन्सेस छ। अब मैले हेर्नुहोस् त, I will finish my homework भने सिम्पल फ्युचरवाला केस आउने बित्तिकै whenever you see the structure of simple future, you just go and place in in preposition. Number 2 मा फेरि अर्को छ हेर्नुहोस् त, the movie starts भन्यो, हेर्नुहोस् त सिम्पल प्रेजेन्ट, सिम्पल प्रेजेन्टको स्ट्रक्चर छ। जहाँ जहाँ हजुरले सिम्पल प्रेजेन्टवाला देख्नुहुन्छ त्यहाँ हजुरले लगाउने आइएन इन। माथि सिम्पल फ्युचरवाला स्ट्रक्चरमा पनि इन, तल सिम्पल प्रेजेन्टवाला स्ट्रक्चरमा पनि इन है। Be very careful and just keep this things into your mind. She will call you भन्यो, ओके, will call भनेपछि अगेन सिम्पल फ्युचरवाला structure. Okay, a few moment भनेको कुनै एउटा थोरै क्षण हुनसक्छ, त्यो पनि एउटा समयको अवधि हो, एकछिनमा भनेको, एकछिन भनेको 10 मिनट पनि हुनसक्छ, 15 मिनट पनि हुनसक्छ, होइन? कसैलाई आधी घन्टा पनि एकछिन त लाग्न सक्छ। So that is called period of time. So यतापट्टि पिरियड अफ टाइम, यतापट्टि सिम्पल फ्युचरवाला स्ट्रक्चर, यतापट्टि पिरियड अफ टाइम, यतापट्टि सिम्पल प्रेजेन्टवाला स्ट्रक्चर छ भने इनमा जाने। भनेपछि हामी के थाहा पायौँ दुईवटा क्वेसनबाट? एउटा सिम्पल प्रेजेन्टवाला स्ट्रक्चरमा पनि इन लाग्दो रहेछ, एउटा सिम्पल फ्युचरवाला स्ट्रक्चरमा पनि इन लाग्दो रहेछ। Now let's go for number third. Number थर्डमा पनि सिम्पल फ्युचरवाला स्ट्रक्चर छ, उतापट्टि पिरियड अफ टाइम छ। यतापट्टि सिम्पल फ्युचर, यतापट्टि पिरियड अफ टाइम, दुईटाको फ्युचर हुने बित्तिकै you go for the use of preposition in, in. So number फोरमा पनि simple future, they will arrive, will plus verb one. So 2 weeks, 2 हप्ताको समय, पिरियड अफ टाइम। उतापट्टि पिरियड अफ टाइम 2 विक्सको रूपमा, यतापट्टि सिम्पल फ्युचर they will अराइभको रूपमा छ। So in, they will arrive in 2 weeks. Number फाइभमा we will eat dinner, फेरि सिम्पल फ्युचरको स्ट्रक्चर छ, उतापट्टि 20 मिनट्स भनेको पनि समयको अवधि हो, त्यसैले यतापट्टि 20 मिनट्स, यतापट्टि सिम्पल फ्युचर लगाउनुहोस् in. He will return, okay, again simple.